र हामी अब हाम्रो।
गर्दा सम्पूर्ण पार्टीको तर्फबाट र टोल विकासको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूबाट के शुभकामना छ भने विभेदमुक्त वडा निर्माणका लागि सम्पूर्णहरू जागरुक हुनुहुनेछ र लागि पर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र यो कार्यक्रममा तपाईँ हामीले एकल जातिको मात्र यो कार्यक्रम नभएर अघि प्रश्न पारिसक्नुभयो, यो भनेको सबैले एक दलित वर्गलाई मात्र नभएर सम्पूर्णलाई कानुनको बारेमा जान्न जरुरी हुन्छ। तपाईँहरूले जानेको कुराहरूलाई अगाडि बढाउनको लागि सजिलो हुन्छ भनेर अहिले आयोजक नुनसरी टोल विकास संस्थाले उर्लाबारी 1 नम्बर वडाको सहयोगमा जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको लागि तपाईँहरू परीक्षार्थीहरू जति आज आउनुभयो, यो आउनुभएको टिमले आजको पुरा कार्यक्रम र भोलि पनि रहेकोले गर्दा र भोलिसम्म पनि समय दिएर कार्यक्रम एकदम सफल पारिदिनुहुन्छ भन्ने अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
संविधानमै व्यवस्था छ हेर्नुहोस्, आयोगहरू संविधानको भाग 27 को धारा 255 मा राष्ट्रिय दलित आयोग छ। त्यो राष्ट्रिय दलित आयोग किन बनेको त? दलितका हक अधिकार, दलितमाथि पर्न गएको समस्या र त्यसको निराकरण गर्नका लागि त्यो दलित आयोग छुट्टै आयोग एउटा बनाइयो, संविधानमा उल्लेख गरियो भनेदेखि दलितका विषयलाई एड्रेस गर्छ भनेर संविधानमा दलित आयोग भनेर राख्यो। 255 धारा, 255 धारामा दलित आयोग भनेर छ हेर्नुहोस् संविधानमा। त्यो आयोग सङ्घीय आयोग हुन्छ र प्रदेशमा पनि प्रदेश आयोगहरू गठन गर्न सकिन्छ भनेर संविधान। र यसरी संविधानले व्याख्या गरेको छ, यसरी संविधानले व्यवस्था गरेका कुराहरू पनि तपाईँ हामीले वास्तवमा कतिपय कुराहरू नबुझेको पनि हुन सक्छौँ। राज्यले एउटा संविधान बनायो, त्यो संविधानमा त्यत्रो सङ्घर्ष गरेर कति शहीदहरू भए, कतिले बलिदान दिनु पर्यो, आखिर आफ्नो हक अधिकारका लागि चाहिँ बलिदान दिए शहीदहरूले, के का लागि दिए त भन्दाखेरि आफ्ना भावी पुस्ताहरूले चाहिँ भोलि दुःख नपाउन्, आफ्नो हक अधिकारहरूलाई चाहिँ प्रयोग गर्न सकुन् भन्ने हिसाब किताबबाट एउटा आन्दोलनको रूपमा आएको संविधान हो। आन्दोलनबाट आएको संविधान, नेपालको संविधान 2072 आन्दोलनबाट आएको भएको हुनाले सबै कुराहरू समेटिएर यसमा राखिएको छ र राखिएको छ। ती कुराहरूलाई चाहिँ गरेको छ संविधानले त्यो सम्बन्धमा। र जातीय छुवाछुत सम्बन्धी ऐन 2068 को बारेमा यसमा अलिकति म यहाँहरूलाई चाहिँ प्रशिक्षणको रूपमा चाहिँ केही कुराहरू म यहाँ दिन्छु। र त्यो प्रशिक्षण मैले दिइसकेपछि यहाँहरू पनि प्रशिक्षकै सरह बनेर आफ्नो टोलमा, आफ्नो नगरमा, आफ्नो वाडामा भएका विभेद र थिचोमिचो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ त दलित होस्, त यस्तो होस्, यी कुराहरू भन्न पाउन सक्ने अवस्था हुन्छ हुँदैन, हाम्रो कानुनले के व्यवस्था गरेको छ, छुवाछुत भनेको के हो, यसको उजुरी कहाँ गर्ने, यसका हदम्यादहरू के हुन्, लगायतका कानुनमा जो हाम्रो राज्यले जुन एउटा निर्माण गरेको कानुन छ, दलित सम्बन्धीको कानुन छ, 2068 सालमा आयो। त्योभन्दा अगाडि हाम्रो कानुन थिएन। जब हाम्रो यो मुलुकी देवानी संहिता आयो, त्योभन्दा पहिले हाम्रो कानुन बनेको मुलुकी ऐन थियो। मुलुकी ऐनमा अदलको महल भन्ने थियो, थोरै थियो, दलितको बारेमा केही व्याख्या थिएन, दलितले न्याय पाएको अवस्था थिएन। कानुनमै नभएपछि के न्याय पाउने? अब यहाँ कानुनमा हुँदा हुँदै त न्याय पाइरहेको छैन भने त्यो अवस्थामा त तपाईँको छँदै थिएन। अदलको महल भन्ने थियो मुलुकी ऐनमा, त्यो अदलको महल बमोजिम चाहिँ अलिकति थियो, त्यसलाई उजुर गर्ने निकाय पनि त्यति क्लियर थिएन, सजायको व्यवस्था पनि थिएन र त्यो नभइसकेपछि त्यो चाहिँ कार्यान्वयन हुन सकेको अवस्था पनि थिएन। जब हाम्रो संहिता यो मुलुकी ऐन खारेज भएर गयो र मुलुकी देवानी संहिता भनेर आयो, त्यो संहिता भनेर आइसकेपछि त्यो संहिताले नै कानुन, दलितका कानुनहरू बनाउनु पर्दछ, छुट्टै कानुन बनाउनु पर्छ र नेपालको संविधानले पनि दलितको छुट्टै कानुन बनाउनु पर्छ भनेर चाहिँ आवाजहरू गुन्जन थाले। विभिन्न सङ्घ संस्थाहरू, दलितका सङ्घ संस्थाहरू, गैर दलितका सङ्घ संस्थाहरू, सरोकारवाला व्यक्तिहरू, यी व्यक्तिहरूले आवाज उठाउन थालेपछि चाहिँ अनि 2068 सालमा चाहिँ एउटा छुट्टै कानुन बनेको छ। अब कानुन बन्यो, त्यो कानुन कस्तो छ त? त्यो कानुन लागू छ कि छैन त? त्यो कानुन कार्यान्वयनमा आएको अवस्था छ कि छैन त? त्यसलाई अलिकति हामीले केही कुराहरू चाहिँ बुझ्नुपर्छ। त्यसलाई त्यो कुरा अलिकति हामीले बुझ्यौँ भनेदेखि भोलि वास्तवमा यो अपराध रहेछ। कसैले पनि कसैलाई त फलानु जातिको होस्, त फलानु जातिको होस्, तेरो पानी चल्दैन, तैँले छोएको चल्दैन, यी कुरा भन्नलाई मिल्छ कि मिल्दैन कानुनमा त? भन्दाखेरि कानुनले त्यो वर्जित गरेको छ, कानुनले त्यसलाई रोकेको छ। तपाईँको हात काट्दा पनि रगत आउँछ, मेरो हात काट्दा पनि रगत आउँछ, महिलाको हात काट्दा पनि रगत आउँछ, दलितको दलितको गैर दलित सबैको रगत एउटै हो। त्यसकारण विभेद गर्नु हुँदैन। हामी मानव भएर जन्मिसकेपछि मानवीयता भन्ने कुरा हामीले बुझेनौँ भने त्यो वास्तवमा निरर्थक हुन सक्छ। हामीले मानवीयतालाई चाहिँ जहिले पनि मूल मन्त्रका साथ राख्नुपर्दछ, सम्मान गर्न हामीले सिक्नुपर्दछ। सानो ठुलोको भेदभाव हामीले कहिल्यै पनि गर्नु हुँदैन। यदि यस्ता किसिमका भेदभाव हामीले गऱ्यौँ भनेदेखि समाजको उत्थान हुन सक्दैन, समाज निर्माण हुन सक्दैन। राम्रो समाजको जुन परिकल्पना हामीले गरेका छौँ त्यो समाज राम्रो समाजको परिकल्पना पनि हुन सक्दैन। समाजमै विभेद छ, समाजमै एकअर्काप्रति चाहिँ टकराव छ भनेदेखि कसरी निर्माण हुन्छ, विकास कसरी हुन्छ? अहिले हामी विकास गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ भनेर हाम्रो जनप्रतिनिधि हामीले पठाएका छौँ, उहाँहरू विकास निर्माणमा लाग्नु भएको छ। तर पहिलो नारा त विभेद मुक्त हुनु पर्यो नि विकास गर्नका लागि त। जब विभेद मुक्त गर्न सकिँदैन तब विकास निर्माण ठप्प हुन्छ। अब एउटा हाम्रो सोसाइटी छ वडा नम्बर 1, अहिले हामी वडा नम्बर 1 लाई नै लियौँ। हाम्रो एउटा छुट्टै सोसाइटी छ यहाँ। यहाँ हामी सबै खाले मानिसहरू छौँ, सबै मिक्स छौँ, आदिवासी छौँ, जनजाति छौँ, क्षेत्री बाहुनहरू छौँ, दलित छौँ, सबै जाति छौँ नि त यहाँ त। त्यसकारण यी सबै जातिहरू हामी एक हुन सकेनौँ भने त्यो विभेद अन्त्य हुन सक्दैन। र जबसम्म विभेदलाई अन्त्य गरिँदैन नि तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। यही कुरा नेपालको संविधान 2072 ले बोलेको छ। अब नेपालको संविधान 2072 मा दलितको के के व्यवस्था गर्यो त? दलितहरूले कुन कुन ठाउँमा प्रतिनिधित्व गर्न सक्ने भए त? संविधानले व्यवस्था गरेका कुराहरूलाई राज्यले त्यसलाई कार्यान्वयन गर्न सकेको छ कि छैन त? लेख्न त लेख्यो संविधानमा। करिब करिब मैले नेपालको संविधानलाई हेर्दाखेरि सबैभन्दा धेरै कुरा चाहिँ महिलाका हक अधिकार र दलितका हक अधिकारको बारेमा धेरै व्याख्या गरेको छ हाम्रो संविधानले। तर व्याख्या गरेर मात्रै भएन, संविधानमा लेखेर मात्रै हुँदैन, त्यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो पनि हो नि त। भोलि हामीले त्यो आवाज उठाउन सक्नु पर्यो नि त, गाउँ गाउँबाट, टोल टोलबाट, हामीले वडाबाट होइन, हाम्रो समुदायबाट त्यो आवाज उठाउन सक्नु पर्यो। आज संविधानमा लेखिएका कुराहरू किन कार्यान्वयन हुन सक्दैनन्?
संविधानले बोलेका कुराहरू किन यहाँ हुँदैनन्? ती कुराहरूको आवाज हामीले जबसम्म उठाउँदैनौँ तबसम्म संविधानमा लेखेका कुराले केही पनि हुन सक्दैन। तर यत्रो लेख्दा लेख्दै पनि संविधानले दलितका सम्बन्धमा यति कुरा लेखेको छ, यति लेखेको छ, तर कार्यान्वयन कुरा अत्यन्तै न्यून जस्तो मलाई लागिरहेको छ। त्यो किन भयो भन्दाखेरि
छैनन् कोही सबैकै छन्। जन्मदै कोही ठुलो र सानो जात हुँदैनन्, जन्मदै कोही ठुलो र सानो जात हुँदैनन्, तर बेइमानहरू त्यसै भन्दैछन्, तर बेइमानहरू त्यसै भन्दैछन्। ठुला ठुला जातका हुँ भन्नेहरू भन्दै होलान् म कति ठुलो हुँ भनेर। ठुला ठुला जातका हुँ भन्नेहरू भन्दै होलान् म कति ठुलो हुँ भनेर। साना जातका भनिनेहरू पनि भन्दै होलान् हाम्रो त कर्मै यस्तै होला भनेर। न त कर्म नै हो यस्तो, न त विधाताले नै लेखेको हो यस्तो। यो त स्वार्थीहरूले स्वार्थ पुरा गर्न चालेको एउटा स्वार्थी खेल मात्र हो, स्वार्थी खेल मात्र हो। यहाँ दुनियाँ संसारको महत्त्व नबुझ्नेहरू, यहाँ दुनियाँ संसारको महत्त्व नबुझ्नेहरू आफ्नै समेत मूल्य गुमाउँदैछन्। झुटो विश्वास गर्नेहरू पूर्वजन्मको भरोसा राख्छन् पुनर्जन्मलाई, झुटो विश्वास गर्नेहरू पूर्वजन्मको भरोसा राख्छन् पुनर्जन्मलाई। बेकार छ यो जिन्दगी, बेकार छ यो जिन्दगी, मान्छे भएर आफ्नै कर्तव्य भुल्नेहरूलाई, मान्छे भएर आफ्नै कर्तव्य भुल्नेहरूलाई। धन्यवाद।
अब हामीभित्र त्यस्तो प्रतिभाहरू छ कोहीसँग एकदमै सबैलाई आकर्षित गर्ने खालको त्यस्तो केही छ भने?
कसैलाई छ भने समयको सदुपयोग गरिहाल्नु।
छैन भने अब हाम्रो विषयवस्तुतिर प्रवेश गर्छौँ र अबको सेसन सञ्चालन गरिदिनका लागि म आजको आदरणीय व्यक्तित्व, अधिवक्ता, आजका प्रशिक्षकज्यू दिल्ली सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। फ्लोर उहाँको।
अब एकैछिन पछाडि बिचमा खाली हुँदा चाहिँ गरौँला। सरले फेरि के मलाई दिनुभएको?
बिचमा सरले नै दिनुहुन्छ त्यो समय है।
त्यस्तो केही छ, केही छ?
होइन, गाउँदा गीतै गाउँछ त
कता मागेको, के मागेको?
एउटा गीत गाउँ, एउटा गीत गाउँ, अनि
गाउँछ बिचमा दिनुहुन्छ समय मिल्छ सरले नै।
हरायो त फेरि। त्यो त हरायो।
बिचमा सरको प्रस्तुतिकरण सुनिरहँदाखेरि फेरि बोल्नुहुन्छ, त्यो सरले नै समय उपलब्ध गराइदिनुहुन्छ है। त्यसको लागि
के हो, रिसाएको हो?
लाइन गएको लाइन गयो
यहाँ सकियो के त अहिले गाउनु त अलि भरे भरे गाउनु बिचमा।
अहिले बिचमा गाउनु
यहाँ गाउने शून्य भइसक्यो यहाँ।
एउटा गाइदिनु ल, एउटा सहभागी भनौँ गाइदिनु ल, एउटा गाइदिनु अनि
होइन, तपाईँले गाउनुपर्छ कि उहाँले?
तपाईँ गाउनु
अघि हात उठाउनु भएको थियो त।
बिचमा कसले हात उठाउनु भएको थियो? तपाईँले?
म यो यसो गरौँ त ल, एउटा गीत भोलि गाउँछु, एउटा अहिले गाउँछु ल।
होइन, हो हो हो, मैले पनि देखेको।
एउटा चाहिँ त्यो मान्छे मान्छे एउटै भन्ने गीत सबैले सुनेकै हो होइन। अब यही गीतलाई गाउँ त है। मान्छे मान्छे एउटै हो, फरक के छ र आखिर होइन? हामी त्यही भनेर फरक केही पनि छैन है। हामी चाहिँ एक हौँ, एक ठाउँमा छौँ, हाम्रो बिचमा कुनै विभेद छैन भनेर हामी प्रतिबद्धता गर्न यहाँ भेला भइरहेका छौँ होइन। त्यसो भए पनि यो गीत आजको कार्यक्रमसँग निकै सान्दर्भिक छ भन्ने मलाई लाग्छ। अलिअलि हँसाउनु पनि पर्छ है। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? साम चल्छ सिप चल्छ पानी नचल्ने भो। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? साम चल्छ सिप चल्छ पानी नचल्ने भो। साम चल्छ सिप चल्छ पानी नचल्ने भो। बनाउँछौँ हामीले हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? साम चल्छ सिप चल्छ पानी नचल्ने भो। साम चल्छ सिप चल्छ पानी नचल्ने भो। पसिना जसले बगाउँछ उसैलाई दासताको बन्धन छ। पसिना जसले बगाउँछ उसैलाई दासताको बन्धन छ। श्रमका खानी दलितहरूलाई सामाजिक भेदभाव छ। श्रमका खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने दमन सही उठो दलित सारा, किन श्रमका खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने दमन सही उठो अब दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभार, समाजको रङ्ग फेर्ने हाम्रो अभिभार। मान्छे मान्छे एउटै हो नि, फरक किन हो? साम चल्छ सिप चल्छ पानी नचल्ने भो। साम चल्छ सिप चल्छ पानी नचल्ने भो। साम चल्छ सिप चल्छ पानी नचल्ने भो। धन्यवाद।
तपाईँहरूको मिल्ने समूहसँग होइन, मिल्ने समूह तपाईँहरूको अलिकति मिलेन जस्तो लाग्यो। सोध्नु वतिर परतिर साथीभाइहरू सोध्नु न के छ मेरो निधारमा भनेर सोध्न पाइयो, तर निकालेर हेर्न पाइएन।
त्यतै हो, हाम्रो त्यता भइसक्यो।
दाइ एक्लै बस्नुभयो त, दाइको समूहहरू पनि जानु पर्यो।
फोटोहरू पनि राख्नु होला, पछि खिचाएको छ होला कि मैले केही खिचेको छैन।
हजुर एकछिन कसैले नबोल्नु न, कसैले नबोलिदिनु। आफ्नो समूह, तपाईँको समूह छ नि दाजु? छ। मैले टाँसेको मलाई थाहा छ, अनि मैले टाँसेको मलाई थाहा छ। त्यही त, तपाईँ होइन, सहभागी हुनु भएन।
नभन्नु न।
एकचोटि सोधिहाल्नु न, त्यहाँ सबै समूहमा गएर सोध्नु त, मसँग तपाईँसँग मिल्छ कि मिल्दैन भनेर गएर सोधिहेर्नु त।
मेनुका दर्जी, रञ्जना पाँचकोटी, सबैलाई मैले नाम उच्चारण गरेका सबै सहभागीहरूले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु। सरिता विश्वकर्मा, शान्ता विश्वकर्मा, शान्ता विश्वकर्मा, रञ्जना कार्की ढोली, रञ्जना कार्की ढोली, चन्द्रकला लिम्बू। चन्द्रकला लिम्बू हाम्रो नुनसरी टोल विकास संस्थाको तर्फबाट सहभागी हुनुहुन्थ्यो। उहाँ हाम्रो संस्थाको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ चन्द्रकला लिम्बू। त्यसै गरी हर्कबहादुर दर्जी, उहाँ पनि हाम्रो टोल विकास संस्थाको सदस्य हुनुहुन्छ। रत्नबहादुर तिरुवा, सूर्यबहादुर चौहान, उहाँ सर्वेश्वर टोल विकास संस्थाको प्रतिनिधिका रूपमा उहाँ। अब यसै क्रममा अब हामी यो कार्यक्रम समापन हुन गइरहँदाखेरि हामीले सञ्चालन गरेको कार्यक्रम यो दुई दिने कार्यक्रम।
यही विषयको जति तपाईँहरूले ज्ञान पाउनुभएको छ त्यसैलाई नै उठान गरेर तपाईँहरूले छिमेकी साथीभाइलाई बताउनु होला। दोस्रो कुरा म धेरै बोल्न चाहदिनँ। अब यहाँ बालमैत्री भनेर पनि अगाडि यहाँ प्रशिक्षक तपाईँहरूले थोरै पाउनुभयो, त्यसमा तपाईँहरूले धेरै कुराहरू ख्याल गर्नुहोला। यो हाम्रो बालमैत्री कार्यक्रम भनेको त्यति सजिलै आएको जस्तो चाहिँ मलाई लागेको छैन। हाम्रो ठुलो भाग्य यो आउनुको चाहिँ हाम्रो ठुलो भाग्य हो, किनभने हाम्रो नगरपालिकामा 8 नम्बर र 6 नम्बर र 1 नम्बर परेको हो। त्यसले गर्दा यो बालमैत्री कार्यक्रम के हो कस्तो हो भन्ने कुरा अगाडि तपाईँहरूले बुझिसक्नुभयो, हाम्रो सुदन सरले बताउनु भयो। त्यसले गर्दा यी कार्यक्रम मलाई पनि धेरै रमाइलो राम्रो लाग्यो।
धन्यवाद सञ्चालकज्यू, अध्यक्षज्यू। विभेदमुक्त वडा निर्माणका लागि दुई दिने कानुनी साक्षरता तालिम कार्यक्रमको आज दोस्रो दिन यो समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि यस 1 नम्बर वडाका वडा अध्यक्ष तिलक कुमार पाण्डेज्यू, मञ्चमा आसीन वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख र प्रतिनिधिज्यूहरू, यसै गरी विभिन्न टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण सहभागी आदरणीय मित्रहरू, हामीले यो दुई दिनको बसाइमा हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ। हाम्रो शीर्षकले भनिरहेको छ विभेद मुक्त वडा निर्माणको निम्ति दुई दिने कानुनी साक्षरता तालिम। विभेद मुक्त, यहाँ विभेद छ, यहाँ जातपात छ, यहाँ छुवाछुत छ, यहाँ अन्याय छ, यहाँ अत्याचार छ। त्यस कारणले गर्दा यसबाट मुक्त हुनको निम्ति हामी एकजुट हुनुपर्छ, एकै ठाउँमा बस्नुपर्छ, एकले अर्काको कथा र एकले अर्काको व्यथालाई बुझ्नुपर्छ। हिजोसम्म हामीले जे गर्यौँ अब यो कुरालाई गर्नु हुँदैन भनेर एकै थलोमा बसेर यो कथालाई, यो व्यथालाई हामीले बुझ्ने कोसिस गऱ्यौँ, बुझ्ने प्रयत्न गऱ्यौँ। सायद मलाई लाग्छ यो दुई दिनको बसाइमा हामीले धेरै कुराहरू बुझेका छौँ। दलित भनेको के हो अथवा छुवाछुत भनेको के हो, उत्पीडन भनेको के हो, यो समाजमा कसरी जरा गाडेर बसेको छ। हामी बोल्दा बोलिदिन्छौँ समान त छ, समान छ, केही पनि छैन। कहिलेकाहीँ हामी बोल्ने गर्छौँ के छ र केही छैन, तर वास्तवमा गहिरिएर हेर्ने हो भने समस्या यथावत छ। समय धेरै अगाडि बढिसकेको छ। आज विश्व 21औँ शताब्दीमा चलिरहेको छ। यहाँ मान्छेले विकासका चरम सीमाहरू पार गरिसकेका छन्, तर पनि वास्तवमा विकास निर्माण मात्र भएर हुँदैन। मान्छेले मान्छेको भावना बुझ्ने क्रममा मान्छे समुदाय अझै पछाडि छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा हाम्रो समाजमा जातपात र छुवाछुत जस्ता हिंसाहरू यथावत छन् र यो समस्यालाई आज हामीले संयुक्त रूपमा बसेर छलफल गरेर आज यो समस्यालाई समाधान गरेर जानुपर्छ भन्ने कुरा यो दुई दिनको बसाइमा हामीले सिकेका छौँ, बुझेका छौँ भन्ने मलाई लागेको छ। र यसमा खास गरिकन दुई दिनको बसाइमा प्रशिक्षकज्यूहरूले कानुनमा के लेखेको छ, जातपात र छुवाछुत गर्यो, हिंसा गर्यो भने संविधानमा के लेखेको छ, कानुनमा के लेखेको छ, संविधान त यदि जातपात र छुवाछुत जस्ता हिंसा गरियो भने, अपमान गरियो भने, मान्छेलाई तल खसालेर अन्याय गरियो भने कस्तो कानुनी व्यवस्था छ? हामीले जेल जानुपर्छ, हामीले जरिमाना तिर्नुपर्छ र यदि हामीले त्यसो गर्यौँ भने न्याय विपरीत हुनेछ, हामीले गर्नु हुँदैन भन्ने कुरा प्रशिक्षकज्यूहरूबाट हामीले बुझ्यौँ। र विगतमा धेरै लामो समयदेखि यो खालको प्रथा नेपालमा चलिआएको छ र यो प्रथा एकजना साथीले भन्नुभयो 35% बाँकी छ, अब यो बिस्तारै हटेर जान्छ। तर म त्यसो भन्ने पक्षमा छैन। राजनीतिक दलहरूले यो समस्यालाई यदि त्यसो भन्छ भने त्यो गलत हो। यो समस्यालाई मेरो राजनीतिक दलले हिजो पनि बोकेको थिएन र आज पनि बोक्ने छैन र कदापि मेरो दलले यो समस्यालाई उजागर गर्ने छैन। यो समस्यालाई निमिट्यान गर्नको लागि मेरो दल तयार छ, मेरो वडा नागरिक मञ्च अथवा मेरो टोल विकास संस्था तयार छ। र यदि कसैले मेरो टोल विकास संस्थामा, मेरो राजनीतिक दलमा यदि कसैले जातपात र छुवाछुतको हिंसा गर्छ, कुनै राजनीतिक दलले, कुनै व्यक्तिले गर्छ भने त्यो मेरो दलमा हुने छैन।
र यो गर्न पाउने छैन भन्ने कुरा आगामी दिनहरूमा यहाँका दलहरूले भन्नुहुनेछ भन्ने कुरा म अपेक्षा राखेर म उहाँहरूलाई सचेत गराउन चाहन्छु। चाहे त्यो नेपाली काङ्ग्रेस किन नहोस्, चाहे त्यो नेकपा एमाले किन नहोस्, चाहे माओवादी किन नहोस्, चाहे जसपा किन नहोस्, कुनै पनि दलले आगामी दिनहरूमा वडा नम्बर 1 मा यो दलले जातपात र छुवाछुत गर्ने छैन र कुनै पनि वडा दलको कार्यकर्ताले गर्ने छैन भन्ने कुराहरू आगामी दिनमा उहाँहरूले उद्घोष गर्ने हुने भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। र दोस्रो कुरा, वडा सरकार छ, वडा सरकारले वडा कार्यालय, वडाको सरकार, वडा जनप्रतिनिधिज्यूहरू उहाँहरू पनि दलभित्रकै प्रतिनिधित्वहरू हुनुहुन्छ। उहाँहरूको काँधमा सारा वडाको चाहिँ सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरू छ। उहाँहरूले पनि केवल यो कुराहरूलाई एउटा चाहिँ भाषणमा मात्र सीमित नराखेर एउटा कार्यक्रमको रूपमा र गैर दलितलाई सँगै राखेर यो कार्यक्रम गर्नुपर्छ भन्ने कुराहरू उहाँहरू हाम्रो सुझाव र सहयोगमा जुन किसिमको कार्यक्रम भयो, फेरि पनि यस्ता कार्यक्रमहरू टोल टोल र बस्ती बस्तीहरूमा गर्ने कुरामा उहाँहरूले पनि फेरि यस्तो निर्णय गर्नुहुनेछ भन्ने कुरा म आशा गर्न चाहन्छु र उहाँहरूको पनि ध्यान केन्द्रित गर्न चाहन्छु। र यसै गरी यो दुई दिनको बसाइमा सायद मलाई लाग्छ हामी दलित र गैर दलित भन्ने बिचमा सामान्यतया थोरै कुराहरूमा घोचपेच पनि भयो होला, थोरै कुराहरूमा हामीले एकअर्कालाई बुझ्ने मौका पनि पायौँ होला। मलाई त लाग्छ उहाँहरू सँगसँगै बसेर यो छलफल गर्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु र धेरै सामिप्यता, धेरै निकटता, धेरै नजिक भएको महसुस गरेको छु। सायद उहाँहरूले पनि गर्नुभएको होला। र आगामी दिनमा हाम्रो वार्डमा 1 नम्बर वार्डलाई जातपात र छुवाछुत मुक्त घोषणा गर्नको निम्ति उपल्ला जाति भनिएका मानिसहरूले साथ दिनुहुनेछ, सहयोग दिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। दोस्रो कुरा रह्यो हामी बिचको कुरा। हामीले पनि वास्तवमा यी दलित भनिएका मान्छेहरू जो हामी छौँ, हामी बिचमा पनि केही केही कुराहरूको कमी कमजोरी छ, अध्ययन गर्ने कुराको अनि केही केही कुराहरू आनी बानीको कुराहरू, हामीले पनि यस्ता बानीहरू आगामी दिनहरूमा सचेर जानुपर्छ। हाम्रा छोराछोरीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, हामी पनि शिक्षित हुनुपर्छ, सभ्य हुनुपर्छ अनि सङ्गठित हुनुपर्छ र यस्ता कुराहरूमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा म एउटा उजागरको भावना प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सबैलाई यो मनोबलले अगाडि बढ्नको लागि म यहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। यिनै कुराहरू राख्दै मलाई लाग्छ यो दुई दिनको बसाइ, यो दुई दिनको कार्यक्रम सफल भएको छ भन्ने कुरा म राख्न चाहन्छु र म आफूले धेरै कुरा बुझेको कुरा यहाँहरूलाई अनुभव गर्दै सुनाउँदै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद नरेश बराइलीज्यू।
कार्यक्रम सञ्चालकज्यू र आज यो दुई दिने कानुनी सचेतना तालिमको समापन कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू र उर्लाबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आजको प्रमुख अतिथिज्यू र हाम्रो वडा सदस्यज्यूहरू, अतिथिज्यूहरू, त्यसै गरेर विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा प्रतिनिधिज्यूहरू र टोल विकास समितिका हाम्रा टोलका अध्यक्षज्यूहरू र हाम्रो बालमैत्रीका हाम्रा सहजकर्ता सुजन सर, त्यसै गरेर हाम्रो दुई दिने तालिमको प्रशिक्षक दिनुहुने हाम्रो दिल्लीराम दाहालज्यू र किशोर कुमार विश्वकर्माज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, समूहबाट पाल्नुभएका महिला दिदीबहिनीहरू सम्पूर्णमा म वडा नम्बर 1 को तर्फबाट, वडा नम्बर 1 को जनप्रतिनिधि सन्त कुमारी विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र म धेरै दुखी छु किनकि म दुई दिनको तालिममा मैले समय दिन सकिनँ, मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म यहाँ उपस्थित भएर सबै कुरा जान्न बुझ्न सकिनँ, किनकि यो हामीलाई पनि एकदमै जरुरी थियो। यो तालिममा यहाँ उपस्थित भएर हामी पनि सहभागी हुनको लागि यहाँ एकदमै जरुरी थियो, तर त्यो टाइम मैले दिन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। र हाम्रो दुई दिनको तालिममा चाहिँ मलाई अघि भनिसक्नु भएको छ उहाँ सरले धेरै टाइम नलगाउनु है भनेर, र हाम्रो नरबहादुर सरले विभेदको बारेमा अहिले पनि छर्लङ्ग पारेर भन्नुभयो र अहिले आएर पनि हाम्रो विभेद छैन होइन, हामीले छ विभेद छ, तर नमुना वार्ड बनोस् र यी सन्देशहरू सबैतिर फैलियोस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
रहेको छ बालमैत्री घोषणा चाहिँ मैत्री वडा घोषणा गर्नका निमित्त र विभेद मुक्त छुवाछुत मुक्त वडा घोषणा गर्नका निमित्त तम तयार कम्मर कसेर लाग्नुहुने वडा अध्यक्ष लगायत जनप्रतिनिधि सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र उहाँलाई आजका प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष तिलक कुमार पाण्डेज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनका लागि म स्टेजमा निम्ताउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, नुनसरी टोल विकास संस्थाका अध्यक्ष र यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुहुने वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका पार्टी प्रमुख र प्रतिनिधिज्यूहरू, छडै टोल विकास संस्थाका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यो दुई दिनसम्म हामी सबैलाई यहाँ उपस्थित सम्पूर्णलाई प्रशिक्षण गर्नुहुने प्रशिक्षक सरहरू र यो कार्यक्रमलाई सफल बनाउन दुई दिनसम्म आफ्नो अमूल्य समय दिएर धैर्य धारण गरेर सुनेर बसेर, बरु हामी बस्न पाएनौँ, हजुरहरू बस्ने सबैलाई मेरो न्यानो अभिवादन भन्न चाहन्छु। हामीले दुई दिनसम्म चाहिँ कानुनी साक्षरता, तर कसका लागि, दलित र गैर दलित सम्पूर्ण राजनीतिक दल, टोल विकास संस्था मार्फत सबै हाम्रा वडावासी सम्पूर्णलाई दिनलाई चाहिँ एकै ठाउँ सबै हामी हाम्रो जनसङ्ख्या एकै ठाउँ भेला हुन नसक्ने, तर यो प्रतिनिधिमूलक सम्पूर्ण पार्टीलाई, टोल विकास संस्थाहरूलाई र अनि हामी स्वयं दलित समुदायकालाई बसेर एकै ठाउँ बसेपछि यो विषयमा छलफल गरेर कानुनीमा भएको व्यवस्थाहरू गरेपछि यसबाट हामीले केही न केही सिक्छौँ र हामीले हाम्रो समाज चाहिँ विभेदमुक्त हुनुपर्छ। कसैलाई पनि जातको आधारमा, वर्गको आधारमा, कुनै पनि आधारमा विभेद गर्न पाइँदैन। हामी सबै एउटै हौँ भन्ने कुरा चाहिँ हाम्रो सबै कम्तीमा पनि हाम्रो टोलभरि, हाम्रा वडाभरि हामीले सिकेका कुरा पुगोस् भनेर यो दुई दिन हामीले यो साक्षरता कार्यक्रम राखेका थियौँ। मानिस हामी हेर्दै नर्बाजी र म उस्तै उस्तै छन् नै, अरू कतै गयौँ भने दाजुभाइ भन्छन्, एउटै कसैले नचिनाइकन जानु भने उहाँ बराइली हुनुहुन्छ, म पाण्डे हुन्छु, तर नचिनी चाहिँ यहाँबाट छाट्टै मलाई पनि नचिन्ने मान्छे र नर्बाजी पनि लाई पनि नचिन्ने, ठ्याक्कै गयौँ भने हामीलाई चिन्दैनन्। छाला हेर्नु भने पनि उस्तै हुन्छ, कसैको छालाले कालो हुन्छ, कोही गोरा हुन्छन्, तर कुनै पनि रगत पनि रातै हुन्छ दुवैजनाको, सबैको, उहाँको र मेरो त झन् गोरो पनि मिल्छ, कसैको कालो, कोही बाहुन पनि त काला हुन्छ नि, सबै एउटै हुन्छ। तर कुनै पनि आधारमा, जात भएकै आधारमा, कलर भएकै आधारमा, वर्ग भनेको कोही धनी गरिबको आधारमा, कुनै पनि आधारमा हामी चाहिँ विभेद हुनु हुँदैन, कसैले कसैलाई विभेद गर्नु हुँदैन भन्ने नै हाम्रो उद्देश्यका स्वरूप हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। पहिले पहिले अघि कुरा इस्यु उठेको छ, केही बाँड्ने कुराहरू भए, कोही भए, तर हामीले सबै बाटो बनाउँछौँ, घर बनाउँछौँ, विद्यालयहरू बनाउँदैछौँ, तर हाम्रो आफ्नै हाम्रो समाज चाहिँ सुधार्नलाई हाम्रो पहिले सोच चाहिँ सुध्रिनु पर्यो। हामी सबै मिलेनौँ भने उसले उसलाई त अब विभेद गर्ने, अर्काले अर्कालाई विभेद गर्ने, तल्लो घर माथिल्लो घर विभेद गरागर भयो भने आफू त्यहाँ उल्झनमा अल्झिन्छ। अहिले पनि विभेदका अवशेषहरू चाहिँ बाँकी छन् अझै पनि थोरै, जस्तै हाम्रो हजुरबुवा आमाको पालामा जति थियो त्यो बुवाहरूको पालामा अलिक कम भयो। विभिन्न समयमा आन्दोलनहरू भयो, भरे हामी यस्ता कार्यक्रमहरूले भए पनि अहिले पनि पूर्ण विभेदमुक्त हुन चाहिँ काहीँ न काहीँ समाजमा बाँकी रहेको अवशेषका रूपमा रहेको, जस्तै हाम्रो एउटा सर्कल हाम्रो जस्तो उमेरमा पनि अलिअलि चाहिँ विभेद भएको र तर हाम्रा छोराछोरी उहाँ हाम्रा छोराछोरीले चाहिँ विद्यालयबाटै अहिलेको यो समाजबाटै आफै यो इन्टरनेटको हरेक उयोबाट विभेद गर्नु हुँदैन भनेर सिकिसकेका छन्। हामी जस्ता हाम्रा बुवाहरूले कहीँ कुरा गर्नुभयो भने कहाँ त्यस्तो हुँदैन, हामी सबै एउटै हो भन्छन् हाम्रा छोराछोरीले। तर त्यो उनीहरूको नेतृत्व आउन्जेल त अझै अलिअलि अवशेष छ। तर हामीले चाहिँ त्यसलाई त्यसो काहीँ विभेद भएछ रहेछ भने पनि उनीहरूलाई सकारात्मक रूपले सम्झाएर होइन, यस्तो यस्तो उहाँहरू पनि उत्तिकै हो, हामी गैर दलितले पनि दलितले पनि यसो गर्न हुँदैन, हामीले हाम्रो व्यवहारहरू सुधार्नुपर्छ, आचरणहरू सुधार्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट निस्किसकेपछि हाम्रो समाजलाई त्यसरी फैलाउनुपर्छ। तिमीहरूले 2 दिन गएर के सिक्यौ भन्दाखेरि हाम्रो वडाले आयोजना गरौँ, हाम्रो वडाले हामी दलितलाई पनि र गैर दलितलाई एकै ठाउँ राखेर कानुनी साक्षरताको तालिम दियो। यो यहाँ 2 दिनमा चाहिँ हामीले के के सुन्यौँ चाहिँ आफ्ना टोलमा, आफ्ना पार्टीमा, आफ्ना गाउँमा, आफ्ना घरमा, छिमेकमा सबै कुरा सकारात्मक यहाँ सिकेका 2 दिन सिकेका कुराहरू फैलेर हाम्रो वडा चाहिँ भेदभाव मुक्त हुन्छ, हाम्रो समाज सुन्दर हुन्छ, समृद्ध हुन्छ भन्ने आशाका साथ यो 2 दिनको कार्यक्रम सफल भएको छ भन्ने आशाका साथ, समय छोटो छ, भन्न धेरै मन छ। यहाँ बाहिर पनि वडामा हामी वडाबाट अलिक पहिले नै निस्केका थियौँ, यही विकास निर्माणको कार्यक्रममा अनुगमनमा थियौँ, बाहिर बाहिर थियौँ, यहाँ हतार हतार हामी पसिना पसिना आएका थियौँ, फेरि यहाँ बाहिर अरू धेरै पर्खिरहनु भएको छ। त्यसैले फेरि पनि यस्ता हामी हाम्रो समाजलाई सुन्दर बनाउने खालका सबैलाई सिप साक्षर बनाउन चाहिने आवश्यक सहयोग गर्ने र वडाले यस्ता विभिन्न कार्यक्रम राख्दै जाने बाचा प्रतिबद्धताका साथ आजको यो मेरो दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब क्रमैसँग यसलाई हस्ताक्षरको कार्यक्रम जारी नै रहनेछ। म।